त्यति बेला का यो गरेपछि कि हम पटक पटक जितना भी रेकर्ड आबैत रहलै न, हम एसपी साहब सब टोटल रेकर्ड दैत रहलियै। लेकिन कालके अन्तर्वार्तामा के कहलकै एसपी साहब कि पीड़ित पक्षले मलाई कुनै पनि रेकर्ड दिएको छैन, त्यही भएर म यिनीहरूलाई म खोज्न तलास मलाई गाह्रो भयो, मलाई यिनीहरूले पछि केही थाहा गर्नुभयो। तर मैले पटक पटक जतिखेर उनीहरूले फोन गर्न बित्तिकै रेकर्ड पठाउन बित्तिकै हामी एसपी साहब त्यहाँ कार्यालयमा प्रत्येक रेकर्डहरू हामीसँग साउथ छ पठाइरहेको छु। तर उहाँले झुटो मिडियामा किन बोल्नुभयो कि पीडित पक्षले हामीले कुनै रेकर्ड दिनुभएको छैन भनेर। त्यसको लागि हामी धेरै धेरै यसमा दुःखी छु, किन उहाँहरूले चाहेर पनि हाम्रो बाबुलाई बचाउन सक्नु भएन। जब मैले जिल्लामा जस्तै मैले अब शुक्रबार यहाँ निवेदन दिएपछि म आफै परिवार पुगेँ होइन, बेलुका परिवार पुगेपछि उहाँहरूले के भन्नुभयो, होइन उहाँहरू किन परिवार जानुभयो, तब पनि उहाँहरू कुरा म नसुनिकन म शनिबार फेरि परिवार पुगेँ, किन मलाई त्यो बाबुको मामा घर त्यहाँ छ भनेर पुगेँ। त्यहाँ पुगेर मलाई के थाहा भयो भन्दाखेरि हाम्रो विष्णु र रोहित बाइक एक्सिडेन्ट गरेछ, त्यहाँ डाक्टरले इलाज उपचार पनि गरेछ र त्यहाँको एउटा भाइ यो बलटाको भाइ, त्यो भाइ पनि सँगै भएर त्यो भाइ पनि त्यहाँबाट भागेछ फुस्केर। त्यहाँबाट मैले त्यही त्यहाँको पसलहरूबाट मलाई खबर आयो त्यो बलुवाटाको मान्छेलाई समात्नुहोस्, तपाईँको मान्छे भेट्छ भनेर। अनि मैले समात्न मिल्दैन, अनि त्यही भएर मैले उहाँलाई प्रशासनमा अब मैले भनेँ होइन, उहाँहरू जस्तै म मनोजजी हुनुहुन्थ्यो होइन, मनोजजी र मण्डलजी, रवि मण्डल उहाँहरूले के भन्नु सर मैले केही कुरो थाहा पाएको छु। त्यहाँ म शनिबार जाँदाखेरि त्यहाँ मेरो बाबु झरेको ठाउँमा डाक्टरले उपचार गरेको छ, त्यो डाक्टरलाई सोधपुछ गर्नुहोस्। त्यहाँबाट के भन्नु त्यहाँको मान्छेहरूले मलाई के भनेछ, स्थानीय मान्छेहरूले तपाईँको बालुवाटाको मान्छे एउटा भागेछ मोटरसाइकलमा यहाँबाट हाँस्दै बलुवा टोलको, त्यो बलुवा टोलको मान्छे समात्नुहोस्, तपाईँको भाइ त्यो भन्छ के मान्छेहरू त्यहीँ भेटिन्छ। तर मैले एसपी साहबलाई भन्दाखेरि कन्फर्म गर्दाखेरि एसपी के भन्नुभयो, मलाई उसको बारेमा केही उ छैन समात्नको लागि, मलाई केही रेकर्ड छैन, मसँग केही प्रमाण छैन। तर आज उहाँहरूले त्यही मान्छे उठाउँदाखेरि त्यो घटनास्थलै पुग्यो हामी, त्यही मान्छेले पुरै भनिदियो। त त्यो दिन उहाँले किन उठाउनु भएन? त्यो दिन उठाएको भए आज हाम्रो मान्छे जिउँदै हुन्थ्यो होला। उहाँ हाम्रो जिल्ला यो प्रशासनले गर्दाखेरि हाम्रो मान्छे आज मृत्युको मुखमा पुग्नु भएको छ। यो सबै गल्ती भनेको जिल्ला प्रशासन के प्रहरीको उसमा हो, बुझ्नुभयो। हामीले सही कुरो भन्दाखेरि उहाँले साउथ माग्नुभयो, त्यतिखेर उहाँहरूले नउठाएर मेरो घरमा पुग्नुभयो बागमती, के मेरो बाबु के रामबाबुको ससुराली कुन हो, त्यहाँ पुग्नु अवस्था के थियो? जब पीडित म खोम यहाँ छु, उहाँको मामा मेरो घरमा छानबिन गरेर पुग्नुभयो, उहाँको के अरे विष्णुको भिनाजुलाई बोलाउनु भयो जिल्लामा, तपाईँ यहाँ आउनुहोस्, तपाईँले यो विष्णु धेरै फोन किन गरे, के साला भिनाजु फोन गर्न मिल्दैन? त्यहाँ पनि के अखोट छ त्यहाँनिर, के भिनाजुले सालाले मार्छ, त्यस धम्की दिएको छ त्यहाँ, मलाई सुनाइदिनुहोस्। तर मैले भनेको बेला मान्छे उठाइदिएको भए आज मेरो बाबु जिउँदै हुन्थ्यो। त्यो यो पुरै यसको मृत्युको पुरै दोषी हाम्रो जिल्ला प्रशासन कार्यालयमा दिइरहेको छु यसलाई।